इमेजिन गर्नुहोस् कि एउटा स्टक छ जुन चाहिँ हरेक दिन हल्का हल्का बढिरहेछ, तर कसैले त्यसको बारे कुरा गरिरहेको छैन, कुनै पनि न्युज छैन, कुनै हाइप छैन र त्यो स्टकमा भोल्युम पनि एकदम धेरै छ भने त्यो स्टकमा कोही बिग प्लेयर छ। तर कुन हो कसरी थाहा पाउने त? हो, त्यो हो स्मार्ट मनी, जो हुन्छ सबभन्दा अगाडि, सबैभन्दा स्मार्ट र सबैभन्दा चुपचाप। आजको भिडियोमा हामी ब्रेकडाउन गर्नेछौँ कि स्मार्ट मनी के हो भनेर र स्मार्ट मनीले कसरी चाहिँ थाहा नपाइकन बाई गर्छन् अनि तपाईले पनि कसरी आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि स्मार्ट मनीको मुभमेन्टहरू, स्मार्ट मनी बिस्तारै एकुमुलेट गरिरहेको छ भनेर। सुरु गरौँ है त। स्मार्ट मनी भनेको त्यो पैसा हो जुन पैसा मार्केटमा एकदमै साइलेन्टली चल्छ। स्मार्ट मनी भनेको यस्ता ठुला इन्स्टिट्युसन्सहरू हो र ठुला लगानीकर्ताहरू हो र ब्रोकर, इन्साइडर जसको स्ट्राटेजी चाहिँ साधारण ट्रेडरसँग मिल्दै मिल्दैन। उदाहरणको रूपमा जब सबै डराएर बेच्दै जान्छन्, स्मार्ट मनी चाहिँ एकदम शान्त भएर किनिरहेको हुन्छ अनि जब सबैजना लोभले आत्तिएर किन्न थाल्छन् तब स्मार्ट मनीले भने बेचेर निस्किसकेको हुन्छ। त्यसैले हामीले जहिले याद गर्नुपर्छ कि smart money always thinks opposite of crowd. Hidden buying भनेको के हो त? हिडन बाइङ भनेको जब स्मार्ट मनीले एन्ट्री लिन्छ कुनै एउटा स्टकमा बिना कुनै न्युज र बिना कुनै हल्ला गरी, त्यसलाई नै हामी भन्छौँ हिडन बाइङ। कसरी भन्दा by placing small orders throughout the day, by avoiding big spikes, by accumulating consistently र increase in volume but price is controlled. यो बेलामा साधारण ट्रेडरहरू एकदम कन्फ्युज हुने गर्छन् किनकि त्यो स्टक एकदमै बोरिङ तरिकाले चल्छ, तर उनीहरूलाई थाहा हुँदैन कि त्यो स्टकमा बिस्तारै बिस्तारै एकुमुलेसन हुँदैछ भनेर र त्यो स्टक कुनै पनि बेला ब्लास्ट हुन सक्छ भनेर। जस्तै अर्को उदाहरणको रूपमा जस्तै कुनै एउटा ए भन्ने स्टक छ जुन चाहिँ 200 देखि 210 को भित्र चाहिँ रेन्ज भइरहेको छ केही हप्ता र त्यसमा कुनै पनि खालको ठुलो न्युजहरू छैन र भोल्युम पनि एकदमै साइलेन्टली इन्क्रिज भइरहेको हुन्छ र फ्लोर सिट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 35 ले चाहिँ बिस्तारै बिस्तारै किनिरहेको चाहिँ त्यो फ्लोर सिटले चाहिँ देखाउँछ। यो एउटा हिडन एकुमुलेसन हो। यसलाई हामीले स्मार्ट मनीको फुटप्रिन्ट्स भनेर भन्छौँ। अब जाउँ एसएमसी बेसिक्समा। स्मार्ट मनी कन्सेप्टमा हामी चार्टमा तिनवटा फेजको स्टडी गर्छौँ। एउटा फेज एकुमुलेसन फेज जहाँ हिडन बाइङ हुन्छ र अर्को भनेको म्यानिपुलेसन फेज जहाँ चाहिँ प्राइसलाई चाहिँ फेक डिरेक्सनमा हालेर साधारण ट्रेडरहरूलाई चाहिँ कन्फ्युज गराउने गरिन्छ र डिस्ट्रिब्युसन फेज जब प्राइस उडेर सबै लोभले किन्छन् नि तब स्मार्ट मनी बिस्तारै बिस्तारै एक्जिट हुन्छ। यसलाई चाहिँ हामीले डिस्ट्रिब्युसन फेज भन्छौँ। अब यो कुरा तपाईँले चार्टमा कसरी थाहा पाउने त? पहिला बुझौँ ब्रेक अफ स्ट्रक्चर यानि कि BOS भनिन्छ, यो बुझौँ है त। जब प्राइसले चाहिँ आफ्नो प्रिभियस हाईलाई चाहिँ ब्रेक गर्दै माथि जान्छ स्ट्रङ भोल्युमको सहित, त्यसलाई नै भन्छौँ हामी ब्रेक अफ स्ट्रक्चर। यो एउटा एन्ट्री वा एक्जिट सिग्नल पनि हुन सक्छ। अर्को छ चेन्ज अफ क्यारेक्टर, यसलाई हामी भन्छौँ CHOCH। जब एकदम स्ट्रङ सपोर्ट ब्रेक हुन्छ या मार्केट स्ट्रक्चर ब्रेकडाउन हुन्छ, स्मार्ट मनीले डिरेक्सन चेन्ज गरेको इन्डिकेसन दिन्छ। र अर्को छ लिक्विडिटी हन्ट। लिक्विडिटी हन्ट भनेको एउटा फेक मुभ हो, रिटेलरहरूको स्टप लस हन्ट गर्ने स्मार्ट मनीको चाल हुन्छ। अब आउनुहोस् बुझौँ स्मार्ट मनीको मुभलाई कसरी आइडेन्टिफाई गर्ने त। स्मार्ट मनी एकदम हाइड गरेर प्ले गरेर आएको हुन्छ, उनीहरूको एक्सन ट्रेस गर्न एकदमै गाह्रो हुन्छ किनकि उनीहरूले कुनै पनि क्लियर फुटप्रिन्ट्स छोडेको हुँदैन। एउटा नर्मल ट्रेडर, एउटा नर्मल इन्भेस्टरलाई चाहिँ कन्फ्युजनमा पारिरहेको हुन्छ। त्यो स्टक जुन स्टकमा चाहिँ स्मार्ट मनी छिर्न खोजेको छ वा निस्किसकेको हुन्छ, त्यो स्टक पत्ता लगाउन प्राय एकदम गाह्रो नै हुन्छ र प्राय यस्तो स्टकहरू बढ्छ जुन स्टक एकदमै बोरिङ हुन्छ र यसमा चाहिँ कसैको आँखा लाग्दैन। र कुनै कुनै स्टक के हुन्छ भन्दाखेरि एउटा फेजमै मात्र चलिरहेको हुन्छ, न त्यो बढ्छ न त्यो घट्छ। यसमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि स्मार्ट मनी चाहिँ बिस्तारै लोड हुँदैछ है, स्मार्ट मनीले बिस्तारै बिस्तारै किताहरू खोज्दैछन् है भनेर चाहिँ हामीले यताबाट बुझ्न सक्छौँ। जस्तै भोल्युम बढ्छ तर प्राइस चाहिँ बढ्दैन, यसको मतलब के हुन्छ भन्दाखेरि स्मार्ट मनीले बिस्तारै एकुमुलेट गर्दैछन्। स्टक एकदमै चल्दै नचल्ने, बढ्दा पनि नबढ्ने, घट्दा पनि नघट्ने, यसको मतलब कि स्मार्ट मनी लोड भइरहेछ। जस्तै प्राइस ब्रेकडाउन भयो तर इमिडिएटली बाउन्स भयो, यो के हुन्छ भन्दाखेरि यो ट्र्याप हो। रिटेलर्सहरूलाई ट्र्याप गरेर चाहिँ स्मार्ट मनीले आफ्नो डिरेक्सनलाई चाहिँ चेन्ज गर्ने गर्छन् प्राय। अब यसमा इन्डिकेटर्स चाहिँ के युज गर्ने त भन्दाखेरि हामीले हेर्न सक्छौँ भोल्युम प्लस प्राइस एक्सनको एनालिसिस र अर्डर ब्लक जोन्सहरू, अर्को फेयर भ्यालु ग्याप र Break of structure, change of क्यारेक्टर्सलाई पनि हामीले सँगै एनालिसिस राख्न सक्छौँ। अब बुझौँ है त एउटा रियल इक्जाम्पल। जस्तै एउटा ट्रेडर छ राम भन्ने, नेप्सेमा जहिले हेरिरहन्छन् कुनै एउटा पार्टिकुलर स्टक, जस्तै XYZ stock. रामले सोध्छ कि यो स्टकमा कुनै पनि प्राइसको मुभमेन्ट छैन, न त यो स्टक बढ्छ न त यो स्टक घट्छ, यो स्टक त मरिसक्यो, अब यसमा कुनै पनि मोमेन्टम छैन भनेर चाहिँ रामले त्यो स्टकलाई इग्नोर गर्छन्। तर त्यो स्टकमा भित्र के देखिन्छ भन्दाखेरि ब्रोकर नम्बर 35 ले चाहिँ 30,000 किता चाहिँ डेली किनिरहेको चाहिँ देखिन्छ र चार्टमा सपोर्ट पनि एकदमै स्ट्रङ देखिन्छ र 81 चाहिँ प्राइस चाहिँ 200बाट 280मा पुग्छ। अब राम एकदमै फोमोमा जान्छ, उनलाई एकदमै लोभ लाग्छ, उनलाई आफू पनि छुटे जस्तो फिल हुन्छ र उनले डरमा आएर उनले किन्न थाल्छ। तर स्मार्ट मनी भने त्यहाँ बिस्तारै एक्जिट गरिसकेको हुन्छ। अब यसबाट के सिक्न सकिन्छ भन्दाखेरि smart money buys when you are scared. Smart मनीले तब किन्छ जब तपाईँ डराइरहेको हुन्छ र तब बेच्छ जब तपाईँ एकदमै एक्साइटेड हुनुहुन्छ। त्यसैले जब नेप्सेमा कुनै पनि स्टक एकदमै बोरिङ छ र भोल्युम पनि एकदमै साइलेन्टली बढिरहेको छ भने त्यसलाई इग्नोर नगर्नु होला। स्मार्ट मनीको त्यो फुटप्रिन्ट हुनसक्छ, त्यसलाई तपाईँले राम्ररी एनालाइसिस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो स्मार्ट मनी कन्सेप्टको ब्रेकडाउन एउटा सिम्पल कन्सेप्टमा बुझ्नुभयो भने लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला, साथै सब्सक्राइब पनि गरिदिनु होला यस्तै फाइनेन्सियल कन्टेन्टको लागि। यदि तपाईँले लास्टसम्म हेरिदिनु भएको छ भने स्मार्ट मनी भनेर तल कमेन्ट गरिदिनु होला।